अस्ति बेलुकादेखि आएको जुन वर्षा छ त्यसले गर्दाखेरि चाहिँ हाम्रो कोशी जलाधार, बागमती, कमला र कन्काई जलाधारमा चाहिँ बाढी आएको छ। र अब गत 24 घन्टाको वर्षा पनि हामी हेर्ने हो भने करिब करिब मध्य प्रदेशको अधिकांश भूभागमा 200 देखि 300 मिलिमिटर जस्तो वर्षा औसतमा त्यस्तो देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ मध्य प्रदेशमा डुबानको समस्याहरू देखिएका छन्। र मुख्य नदीहरूको कुरा गर्दाखेरि अहिले सप्तकोशी नदीमा चाहिँ बाढीले खतरा तहभन्दा माथि नै रहेको छ। र अब यो चाहिँ बिस्तारै घट्ने हुँदाखेरि भोलि बिहानसम्मको लागि चाहिँ हामी चाहिँ सतर्क रहनुपर्ने स्थिति रहेको छ भने कन्काईमा पनि नदी सतर्कता तह आसपासै रहेको छ भन्ने। अब यो बागमती र कमलाको बाढी चाहिँ हिजो निकै ठुलो थियो भने अब बिस्तारै त्यो घट्दो क्रममा छ। र अब यहाँ हामी हेर्ने हो भने गत 5-6 घन्टादेखि त्यस्तो ठुलो वर्षा चाहिँ कतै पनि भएको छैन। पश्चिम नेपालमा चाहिँ सबै स्थिति सामान्य नै छ भने पूर्वतिर चाहिँ केही वर्षा हुने सम्भावनाहरू छन्। आज बेलुकासम्म वर्षाहरू चाहिँ हुन सक्ने सम्भावनाहरू छ। त्यसकारण त्यसको लागि पनि सतर्कता अपनाउनु पर्ने देखिन्छ।